नमस्कार यहाँहरू सम्पूर्णलाई र सुरुमै तपाईहरु सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु। आज मार्केटमा एउटा राम्रो खालको उछाल पनि आएको छ। लगभग तपाईले हेर्नुहुन्छ भने 52 अङ्कको वृद्धि, लगभग 2% मार्केट वृद्धि भएर अहिले 2665 को रेन्जमा आएर क्लोजिङ दिएको छ र सबै सेक्टरहरू आज राम्रो वृद्धि भएको छ। अब यो मार्केटको वृद्धि कहाँसम्म पुग्ला, के होला, यसको बारेमा डिटेल एनालाइसिस गर्छौँ र तपाईहरुले गर्नुभएको कमेन्टको पनि म रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। सेक्टरहरूको एनालाइसिस गर्छु र हिजोको भिडियोमा पनि मैले भनेको थिएँ मार्केटले टेक ओभर लिन खोज्दैछ है, मार्केट उड्न खोज्दैछ है भनेर मैले हिजोको भिडियोमा पनि बनाएको थिएँ। तपाईहरु हेरिराख्ने साथीहरूले दैनिक तपाईहरुले मलाई फलो गर्नुहुन्छ, च्यानललाई फलो गर्नुहुन्छ भने पक्कै पनि त्यो भिडियो हेर्नु भएको छ है। अब आज हेर्नुहुन्छ भने ओभरअलमा के देखियो त, नेप्से अहिले 2665को रेन्जमा आएर नेप्सेले क्लोजिङ दिएको छ। लगभग 52 अङ्कको वृद्धि छ, 2%ले मार्केट बढेको छ। ऱ्यापिडली आज मार्केट खुलेबाट मार्केटमा एकदमै राम्रो वृद्धि देखिएको छ र सबैभन्दा पोजिटिभ कुरा भनेको भोल्युम हेर्नुहुन्छ भने 9 अर्बभन्दा माथिको भोल्युम आएको छ। एभरेज भोल्युम लगभग 6 अर्बको आउँथ्यो, अहिले चाहिँ 9 अर्बको भोल्युमसहित मार्केटमा वृद्धि भएको छ। र आज मार्केटको बढाइ फेरि अलिकति राम्रो के छ भने आज अलिकति हाई क्याप सेक्टर फन्डामेन्टल राम्रा स्टकहरू पनि अहिले मार्केटमा चलेका छन्। अलिकति हाई क्याप भए पनि तर स्ट्रङली कम्पनीहरू चाहिँ मार्केटमा चलेका छन्, जसले चाहिँ मार्केट अब केही दिगो रूपमा माथितिर जान्छ कि भनेर आशा गर्न सक्छौँ। जस्तो सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने आज के भयो त भन्दाखेरि सेक्टरमा सबैभन्दा बढी बढेको सेक्टर भनेको कुन देखियो त भन्दा अदर सेक्टर बढ्यो, लगभग 4%ले अदर सेक्टर बढेको छ। त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर 3.8%ले बढेको छ। अनि त्यस पछाडि डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि बढेको छ हैन, होटल टुरिज्म पनि बढेको छ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि बढेको छ, सबै सेक्टरहरू बढेको छ, कमर्सियल ब्याङ्क पनि बढेको छ हैन। र आज सबै सेक्टरहरूमा चाहिँ के छ भन्दा हरियाली देखिन्थ्यो र ट्रेडिङ सेक्टर पनि बढेको थियो। अब हामी एनालाइसिस गर्छौँ, अब के हुन्छ, अब फर्दर मुभमेन्टहरू के के हुन सक्छन् ती सबै कुराहरू हामी चर्चा गर्छौँ। र तपाईहरुले पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट गरिहाल्नु होला। फर्स्टमा कमेन्ट गर्नेहरूको पालो छिटो आउनेछ र तपाईहरुले हिजो कमेन्ट गर्नुभएको साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरु सबैको कमेन्ट चाहिँ मैले रिप्लाई गर्ने प्रयास चाहिँ गर्नेछु है त। र अहिले मार्केट के छ त, एउटा बुलिस माराबुजु क्यान्डल बनाएको छ विथ भोल्युम, भोल्युम पनि एभरेजभन्दा माथि आएको छ, बुलिस माराबुजु क्यान्डल बनाएको छ, 2665मा आएर क्लोजिङ दिएको छ। प्रिभियस हाईलाई लगभग लगभग टच गरेको छ है। पहिला जुन हाई बनाएको थियो त्यो हाईलाई लगभग मार्केटले आज क्लोजिङ बेसिसमै टच गरेको छ। र तपाईँले मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने ठ्याक्कै 50 दिनको मुभिङ एभरेजलाई आज आएर के गरेको छ भन्दा यसले रेजिस्टेन्स लिएको छ। अब भोलि र आगामी दिनमा यो 50 दिनको मुभिङ एभरेजलाई केही सामान्य रेजिस्टेन्स लिन सक्छ मार्केटले है। केही सामान्य रेजिस्टेन्स लिन्छ भने तपाईँले त्यसलाई चाहिँ खरिद अवसरको रूपमा लिन सक्नुहुन्छ। भोलि इन्टरडेमा केही मार्केट करेक्सन फर्स्ट सेकेन्ड आवरमा केही करेक्सन देखियो भने पनि त्यसलाई चाहिँ तपाईँले आज किन्न छोडेको साथीहरूलाई किन्ने अवसरको रूपमा लिनुहोला। ओभरअल ट्रेन्ड चाहिँ मार्केटको के भएको छ, मार्केट ओभरअल ट्रेन्ड चाहिँ अब रिभर्स गरिसकेको छ, मार्केट फर्किसकेको छ, यसमा कुनै पनि दुई मत चाहिँ छैन, तपाईँहरू डराउनु पर्दैन है। र अरू इन्डिकेटरबाट हेर्नुहुन्छ, बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै अप्पर ब्यान्डमा आएर क्लोजिङ दिएको छ। र भोलि यदि अप्पर ब्यान्डको ब्रेकआउटमा सस्टेन हुन्छ, क्लोजिङ दिन्छ भने चाहिँ त्यो हाम्रो लागि चाहिँ फेरि सेकेन्ड बाई अपर्च्युनिटी हुनसक्छ। एकदमै पोजिटिभ सिम्टम चाहिँ त्यसले यसबाट पनि हामी हेर्न सक्छौँ। र पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको लेभललाई ब्रेक गरेर माथि आएको छ। मैले तपाईँलाई भनेको थिएँ हिजो पनि 2640 भन्दा माथि जान्छ भने हामी कन्फिडेन्सका साथ बाई गर्न सक्छौँ भनेर भनेका थियौँ। अहिले मार्केट 2640लाई ब्रेक गरेर 2665मा आएर क्लोजिङ दिएको छ है। र भोलि इन्टरडेमा यदि करेक्सन आउँछ भने यो रेन्जसम्मको 2640सम्मको करेक्सनलाई तपाईँले खरिद अवसरको रूपमा लिने हो। 2640 तपाईँको स्टप लस पोइन्ट हुनसक्छ, त्यस कारणले डराउनु पर्ने कुरा त्यहीँ देखिँदैन। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि जस्तै म्याग्डीले पहिला नै हामीलाई बाई सिग्नल दिएर यहाँ पुल ब्याक दिइसकेको हो, म्याग्डीबाट हामी पोजिटिभ हुन सक्छौँ। आरएसआई पनि अब लगभग पहिलाको हाईलाई ब्रेक गरेर माथि गइसकेको छ, 57मा छ भनेपछि आरएसआई पनि अब 60 भन्दा माथि लाग्छ भने आरएसआईबाट पनि हामी बुलिस हुन सक्छौँ। र ओभरअलमा मार्केट के भयो भन्दा पोजिटिभ भयो, राम्रो ग्रो भएको छ। अब माथितिरै सस्टेन हुन्छ मार्केट भने आगामी दिनको यात्रा चाहिँ अलिकति माथितिरै जान सक्ने सम्भावना देखिन्छ मार्केटमा। अब हिजो मैले तपाईहरुलाई बारम्बार हिजोको भिडियोमा पनि मैले यो भनेको कुराहरूलाई म व्याख्या गर्छु। त्योभन्दा पहिला हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन्छु म तपाईँहरूलाई। तपाईँले हाम्रो अनलाइन क्लासको बारेमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने बेलुका 8 बजे हुन्छ, यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। हाम्रो बेलुका 8 बजे हाम्रो क्लासहरू रनिङ भइराखेको छ टेक्निकल र फन्डामेन्टलको, र क्लास जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, जहाँ हामी बाइसेलको कुराहरू पनि गर्छौँ। र तपाईँहरूले पनि यो बुल मार्केटमा एउटा अपर्च्युनिटी, यो क्लास लिने अपर्च्युनिटी नगुमाउनु होला। यो मार्केटमा केही न केही सिक्ने प्रयास चाहिँ गर्नुहोला। र अब फर्दर हामी चाहिँ एनालाइसिसतिर लाग्छौँ। अब प्राइस एक्सनबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दा यो रेजिस्टेन्सको एउटा लाइन थियो नि, त्यो लाइनलाई आज के गर्यो, यो बुलिस क्यान्डलले ब्रेकआउट दियो, भोल्युम सहितको ब्रेकआउट छ। मैले पहिला पनि तपाईँहरूलाई बारम्बार के भनेको थिएँ भन्दाखेरि मार्केटले यसरी आउँछ, यहाँ आउँछ र यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ हामी बाईको लागि हेर्न सक्छौँ भनेको थिएँ मैले। र कतिपय साथीहरूले हिजो अस्ति नै बाई गर्नुभयो हामीसँग ग्रुपमा रहने साथीहरूले, र तपाईँहरूले पनि सम्भवतः गर्नुभयो होला, किनभने तपाईँहरू सबैले गरेर नै यत्रो भोल्युम आएको हो होइन। ओभरअलमा मार्केट के भयो, पोजिटिभ भयो। र अर्को पनि यसमा एउटा प्याटर्न चाहिँ बनेको देखिन्छ, हेर्नुहोस् है। हामीले जब जब मार्केटले ब्रेकआउट दिन्छ भने तब तब हामीले एउटा प्याटर्नको चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। तपाईँले लगभग लगभग अब भोलिको दिनमा यसले एउटा डबल बटम अथवा डब्लु प्याटर्नको चाहिँ ब्रेकआउट दिने सम्भावना रहन्छ। यदि भोलि यो रेन्जभन्दा 2670 भन्दा माथि क्लोजिङ दिन्छ क्लोजिङ बेसिसमा भने के हुन्छ, त्यसले डब्लु प्याटर्नको पनि ब्रेकआउट दिन्छ। यो चाहिँ बुलिस प्याटर्न हो, यसले मार्केट थप बढेर जान्छ भन्ने सङ्केत गराउँछ। त्यस कारणले गर्दा चार्ट प्याटर्नबाट तपाईँले एनालाइसिस गर्नुहुन्छ मार्केटको भने चार्ट प्याटर्न एकदमै राम्रो बनेको छ। प्राइस एक्सनबाट होइन, एसएमसीबाट, हरेक कुराबाट चाहिँ मार्केटमा एउटा पोजिटिभ खालको माहौल देखिएको छ। र आज एक दिन बढ्यो भन्दैमा तपाईँहरू डराइहाल्नु पर्दैन, मार्केट धेरै बढ्ने ठाउँ धेरै छ। भर्खरै त 2600को रेन्जतिर छ, 2665मा छ होइन। त्यस कारणले गर्दा तपाईँहरूले नआत्तिकन धैर्यताका साथ तपाईँहरूले मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ। अब मैले त हिजो अस्तिको भिडियोमा पनि तपाईँलाई सङ्केत गरिसकेको थिएँ मार्केट बढ्दैछ भन्ने कुराहरू। अब त्यो गर्ने साथीहरूलाई चाहिँ पक्कै पनि थाहा छ र अरू साथीहरू पनि अब पनि फर्दर केही छैन, मार्केटमा तपाईँहरू इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ है। र अब इन्ट्री गर्दा कस्तो सेक्टर हेर्ने, के हेर्ने भन्ने कुरा नि रहन सक्छ। म सेक्टरको पनि एनालाइसिस गर्छु। आज सबैभन्दा बढी बढेको सेक्टर अदर सेक्टर, त्यसको पनि एकचोटि एनालाइसिस गरौँ है त। र तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु, थोरै धैर्यता चाहिँ राख्नु होला है, किनभने सेक्टरको एनालाइसिस गरिसके पछाडि अदर सेक्टरमा हेर्नुहुन्छ भने 3 दिन एकदमै ऱ्यापिडली बढेको छ, भोल्युमसहित 3 दिन चाहिँ एकदमै बुलिस क्यान्डल बनेर अपट्रेन्डमा लागेको छ। अदर सेक्टरमा एकदमै राम्रो मोमेन्टम देखिएको छ। अदर सेक्टर पनि त्यति धेरै स्टकहरू छैन, तपाईँहरूलाई मैले हिजोको भिडियोमा पनि भने होला होइन। अदर सेक्टरमा अब जम्मा 6वटा कम्पनी छन्, 4वटा आज एकदमै राम्रो बढेर गएका थिए। विशेष गरेर रिइन्सुरेन्स एचआरएल र एनआरआइसी अनि एनटिसी अनि एनडब्लुसिएल चाहिँ आज बढ्यो। र हिजो अस्ति अलिकति धेरै बढेको स्टकहरू एनआरएम र एमकेसिएलमा चाहिँ केही करेक्सन पनि देखिन्थ्यो। ओभरअलमा अदर सेक्टर चाहिँ राम्रो देखियो, किनभने जब 6वटा कम्पनी छ, त्यति ठुलो क्याप पनि छैन, त्यो कारणले गर्दा पनि यो सेक्टर बढेको छ। र अब यसको पहिलो रेजिस्टेन्स एरिया भनेको तपाईँले हेर्नै पर्ने रेजिस्टेन्स एरिया भनेको लगभग यो रेन्ज अहिले कतिमा छ, 2090को रेन्जमा छ अदर सेक्टर इन्डेक्स। अब चाहिँ तपाईँले 2130-35को रेन्जसम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एउटा त्यो रेन्जमा चाहिँ केही रेजिस्टेन्स लिएछ भने त्यो रेन्जलाई चाहिँ तपाईँले रेजिस्टेन्स एरियाको रूपमा र सर्ट टर्मको लागि किनेको स्टकमा केही प्रफिट बुकको लागि चाहिँ तपाईँले यो रेन्जतिर जाँदा चाहिँ केही हेर्न सक्नुहुन्छ, नत्र अहिले आत्तिनुपर्ने अवस्था देखिँदैन। अब एमएबाट हेर्नुहुन्छ भने पनि, मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दा पोजिटिभै देखिएको छ। तिनटै 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट चाहिँ के देखिएको छ, अदर सेक्टर चाहिँ अपट्रेन्डमा देखिएको छ। यसमा एउटा राम्रो खालको बुलिस सेन्टिमेन्ट चाहिँ देखिन्छ। र आरएसआई पनि हेर्नुहुन्छ भने 74 माथि पुगिसकेको छ। अब म्याग्डीले पनि पुल ब्याक दिएको, म्याग्डीबाट पनि पोजिटिभ हुन सक्छौँ। र मैले हिजो पनि भनेको थिएँ अदर सेक्टरमा तपाईँहरू धैर्यताका साथ रहनुहोला, सेल नगर्नुहोला, नातिनुहोला भनेर मैले हिजोको भिडियोमा पनि भनेको थिएँ है त। र त्यस्तै अर्को बढेको इन्भेस्टमेन्ट सेक्टर पनि एकचोटि हेरौँ है। इन्भेस्टमेन्ट सेक्टरलाई पनि एकचोटि हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि आज भोल्युम सहितको ग्रो देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने लगभग यो प्रिभियस हाईलाई पनि ब्रेक गरेर माथि गएको छ, भनेको यसमा पनि 20, 50, 200 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिएको छ भनेपछि यसमा पनि एउटा स्ट्रङली बुलिस सेन्टिमेन्टमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर पनि देखिन्छ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यति धेरै स्टकहरू छैन, हैन। जस्तो तपाईले हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा तपाईले हेर्नुहुन्छ भने सबै स्टकहरू बढेको देखिन्छ आज हैन, लगभग सबै स्टकहरू चाहिँ बढेको देखिन्छ इन्भेस्टमेन्ट सेक्टरमा। यसमा पनि मोमेन्टम चाहिँ राम्रो देखिएको छ है। यसमा पनि पहिलाको हाईलाई ब्रेक गरिसकेको छ। पिभोटबाट हेर्नुहुन्छ भने पीलाई ब्रेक गरेर रेजिस्टेन्ट 1 तिर आएको छ। अब भोलि यो रेजिस्टेन्ट 1बाट सामान्य केही करेक्सन आएछ भने त्यस पछाडि फेरि यसले पुल ब्याक दियो भने अर्को रेजिस्टेन्ट भनेको त्यहाँभन्दा माथिल्लो टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ है। त्यसकारणले यो सेक्टर पनि एउटा राम्रो सेक्टर चाहिँ देखिएको छ ट्रेडको लागि। अनि त्यस पछाडि अर्को हाइड्रो र होटल टुरिज्म सेक्टरलाई पनि हेरौँ, हाइड्रोलाई पनि हेरौँ है। हाइड्रोमा पनि मोमेन्टम चाहिँ राम्रै छ। तपाईले हेर्नुहुन्छ भने मैले पहिला नै बारम्बार भन्दै आएको कुरा के थियो त भन्दाखेरि सबै मुभिङ एभरेजबाट है 20, 50, 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ। अब क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने पनि पहिलाको हाईलाई ब्रेक गरेको छ, प्रिभियस हाईलाई पनि ब्रेक गरेको छ। भनेपछि मैले पहिला पनि भनेको थिएँ तपाईँलाई हाइड्रोमा के छ, स्ट्रङली बुलिस सेन्टिमेन्ट छ भनेर मैले पहिला पनि बताएको कुरा हो। अब यसमा चाहिँ स्ट्रङली त्यो बुलिस सेन्टिमेन्ट छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको इन्डेक्स अनुसार हेर्नुहुन्छ भने अहिले 3727 मा छ। अबको टार्गेट भनेको तपाईँले लगभग 3800, 3800 सम्मको टार्गेट फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा है त। अनि त्यस्तै आज डेभलपमेन्ट ब्याङ्क पनि केही बढेको थियो। डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ, डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ। डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँले हेर्नुहुन्छ भने राम्रो पुल ब्याक दिएको छ डेभलपमेन्ट ब्याङ्कले, हायर लो बनाएर माथि गएको छ हैन। भनेपछि यसमा पनि एउटा खालको राम्रो सेन्टिमेन्ट चाहिँ बनेको छ, हायर लो बनाएर माथितिर जान खोजेको छ। अब यसले यो हाईलाई प्रिभियस हाईलाई पनि ब्रेक गरेर हायर हाई बनाउँदै जान्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको पनि इन्डेक्स चाहिँ राम्रो बढेर जाने सम्भावना चाहिँ रहन्छ। त्यस्तै हामीले सधैँ हेरिराख्ने फाइनेन्स सेक्टरलाई पनि हेरौँ, फाइनेन्स सेक्टरलाई पनि एकचोटि वाच गरौँ है। अब फाइनेन्समा हेर्नुहुन्छ भने तल्लो रेन्जमा आएर त्यति राम्रो ट्रेन्ड त अहिले तत्काललाई देखिएको छैन। 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट फाइनेन्स तलै छ हैन, 200 दिनको मुभिङ एभरेजभन्दा पनि तल छ। अहिले तत्काललाई चाहिँ सर्ट टर्म ट्रेडको लागि इन्ट्री गरिहाल्नको लागि चाहिँ त्यस्तो सेन्टिमेन्ट चाहिँ देखिएको छैन, वेट एन्ड वाच चाहिँ अवस्थामा देखिएको छ। यदि यो पनि है, यदि फाइनेन्स पनि तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस् है त, म यसलाई अलिकति हाइड गरिदिन्छु। अब हामीले यो फिबोनाचीबाट तान्नुहुन्छ भने पनि के छ त भन्दा अब फाइनेन्समा अलिकति मोमेन्टमै आएको हो भनेर हामी कन्फिडेन्स हुनको लागि चाहिँ के गर्नु पर्यो भन्दा लगभग फाइनेन्स इन्डेक्स कतिसम्म जानु पर्यो, लगभग 2880सम्मको रेन्जलाई चाहिँ ब्रेक गरेर माथितिर जान्छ भने बल्ल हामी अलिकति फाइनेन्स इन्डेक्समा चाहिँ पोजिटिभ हुन सक्छौँ, सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। तर कतिपय फाइनेन्सहरू फन्डामेन्टल ठिकै फाइनेन्स तर अलिकति लो प्राइसमै छ, तपाईँले हाईमा किनेर फस्नु भएको छ भने यो एभरेज गर्ने मौकाको रूपमा चाहिँ तपाईँले फाइनेन्सलाई लिनुहोला। सर्ट टर्मकै लागि नयाँ स्टक किन्नलाई चाहिँ अलिकति केही समय धैर्यता गर्नुपर्ने अवस्था देखिन्छ। अब म तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु, त्योभन्दा पहिला अझ एउटा इन्डेक्स हेरौँ हामी है। त्यस पछाडि कमर्सियल ब्याङ्क पनि एकचोटि हेरौँ है त। कमर्सियल ब्याङ्किङ इन्डेक्स पनि हेर्छु र त्यस पछाडि तपाईँले हिजो गर्नुभएको कमेन्टहरूको पनि म रिप्लाई गर्नेछु है साथीहरू। त्यस पछाडि तपाईँहरूको रिप्लाई पनि गर्नेछु। तपाईँहरूले यहाँ लगभग 65वटा कमेन्ट गर्नुभएको छ साथीहरूले, त्यो कमेन्टहरू म रिप्लाई गर्नेछु है। अब तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा ब्याङ्कमा पनि अलिकति केही मोमेन्टम देखिन्छ कि जस्तो देखियो। आज हाई क्याप सेक्टरहरू चल्यो होइन, अब हाई क्याप सेक्टर आज चलेको कारणले पनि कमर्सियल ब्याङ्क आज केही चल्यो होइन, तर पनि अझै स्टिल सर्ट टर्म ट्रेडको लागि ट्रेन्ड रिभर्स चाहिँ भइसकेको छैन है। तपाईँले हेर्नुहुन्छ भने यो रेजिस्टेन्स एरियालाई भोलि र आगामी दिनमा ब्रेक गर्छ भने मात्र हामी अलिकति पोजिटिभ हुन सक्छौँ, अदरवाइज अझै पनि सर्ट टर्मको लागि नयाँ किन्नको लागि होइन कि आफूसँग भएको स्टकहरूमा एभरेजको पर्सपेक्टिभबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कमर्सियल ब्याङ्कलाई है त। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, तपाईँले पनि यो भिडियोमा कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा तपाईँहरूको कमेन्टको म रिप्लाई गर्नेछु। भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला। ल, एकजना साथीले लेख्नु भएको छ केकेएससी भन्नुभएको छ, केकेएससी हेरौँ है त। ल, अब खानी खोलामा पनि अहिले हेर्नुहुन्छ भने तत्काललाई त्यस्तो खालको मोमेन्टम चाहिँ देखिया छैन। तर एउटा कुरा के चाहिँ याद गर्नु पर्यो तपाईँले भने यदि खानी खोला अब है 370 भन्दा तलतिर आउँछ भने चाहिँ अहिलेसम्म तपाईँ होल्ड हुनुहुन्छ भने स्टप लसको साइडबाट चाहिँ हेर्नु होला, यो रेन्जभन्दा यदि तल आउँछ भने। अदरवाइज तपाईँ स्टिल अहिलेसम्म हुनुहुन्छ भने अहिले नयाँ चाहिँ नकिन्नु होला, किनभने यसमा चाहिँ अलिकति स्मार्ट मनी पनि अलिकति एक्जिट भएको हो कि जस्तो देखिन्छ होइन, अहिले सप्लाईमै छ स्टिल। अब अहिलेसम्म होल्ड हुनुहुन्छ भने 370सम्म होल्ड गर्नुहोस्, त्यहाँभन्दा तल आयो भने के गर्नुहोस्, एक्जिट गर्नुहोस्, त्यहाँभन्दा माथि रहँदासम्म केही समय चाहिँ तपाईँले धैर्यताका लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। अब next, thank you so much, good information sir, sub इन्डेक्सको पनि एनालाइसिस गर्नु न भन्नुहुन्छ, मैले गरिसकेको छु है सब इन्डेक्सको। सर भगवती पनि भनिदिनु, होल्ड गर्दा राम्रो देखिन्छ, होल्डिङ राम्रो देखिन्छ भन्नुहुन्छ, बिजिडब्लुटी है, बिजिडब्लुटी। तपाईँले भिडियो पुरै हेर्नुभयो भने धेरै कुराहरू थाहा हुन्छ क्या साथीहरू है। अब भगवतीलाई पनि एकचोटि हेरौँ है त। अब भगवती हाइड्रोमा पनि हेर्नुहुन्छ भने के देखियो त, आज हेर्नुहुन्छ भने लगभग केही पुलब्याक दिन खोजे, लगभग 12 अङ्कको वृद्धि भएर छ। अबको तत्कालको लागि भगवती हाइड्रोको सेलिङ टार्गेट भनेको 1100 प्लसको 1110 भन्दा माथिको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। मिनिमम पनि 1100 भन्दा माथिको टार्गेट चाहिँ तपाईँले भगवती हाइड्रोमा राख्न सक्नुहुन्छ है साथीहरू। त्यस्तै अर्को डिएलबिएस भन्नुभएको छ साथीहरूले, डिएलबिएस हेरौँ है त, डिएलबिएस है। अब डिएलबिएस पनि हायर हाई बनाउँदै गएको छ। ल अब तपाईँले हेर्नुहुन्छ भने एकदमै सेन्टिमेन्ट राम्रो देखिएको छ। धौलागिरी लघुवित्तको अहिले 1900 को रेन्जमा छ। अहिले प्रिभियस हाईलाई पनि के गर्यो, यसले ब्रेक गर्यो होइन, प्रिभियस हाईलाई पनि ब्रेक गर्यो। अब यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि तपाईँले स्टप लस राख्नुहोस्, 865 1865मा चाहिँ तपाईँले स्टप लस राख्नुहोस्, त्योभन्दा माथि रहँदासम्म होल्ड गर्नुहोस् र त्यसलाई ब्रेकडाउन गर्छ भने तपाईँ फेरि एक्जिटको साइडबाट हेर्नुहोला, त्यस पछाडि फेरि सप्लाई आउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले योभन्दा माथि नै रहँदासम्म होल्ड गर्नुहोस्, योभन्दा तल क्लोजिङ बेसिसमा आउँछ भने चाहिँ तपाईँ स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ है त। सर्वोत्तमको एनालाइसिस गरिदिनु होला भन्नुभएको छ। ओके, आरबिटिएम सर्वोत्तम सिमेन्टको है। अब सर्वोत्तम सिमेन्टले पनि पहिलाको हाईलाई ब्रेक गरेर बसेको छ, एकदमै राम्रो सेन्टिमेन्टमा देखिया रहेछ है सर्वोत्तम साथीहरू। ल हेर्नु है त, सर्वोत्तममा हेर्नुहुन्छ भने एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको रहेछ है त। एसएआरबिटिएम सर्वोत्तम, सर्वोत्तममा हेर्नुहुन्छ भने यो रेक्टेङ्गल प्याटर्नको ब्रेकआउट पनि गरिसकेका रहेछ होइन। यो ब्रेकआउट गरेर माथि छ भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट देखिया छ सर्वोत्तममा है। अहिले 786 को रेन्जमा छ। तपाईँले अहिले चाहिँ स्ट्रङली होल्ड गर्नुहोला। यसले प्रिभियस राम्रो धेरै समय एकुमुलेसन गरेको छ, एकुमुलेसनबाट ब्रेकआउट दिएको छ भनेपछि यसमा पोजिटिभ माहौल छ, तपाईँले होल्ड गर्नुहोला है। ओके, हजुरको एनालाइसिस राम्रो छ सर, एकेपिएल र आरएचपिएल कतिसम्म जान सक्ला भन्नुभएको छ। एकेपिएललाई म हेरिहालेँ है त, एकेपिएललाई, एकेपिएल है, एकेपिएल हेरौँ है त। अब एकेपिएलमा पनि आज राम्रै मोमेन्टम देखियो होइन। एकेपिएलमा पनि एउटा प्याटर्न चाहिँ बनेको छ, तपाईँले हेरिहाल्नुहुन्छ भने डबल टप बटन बनेको छ यसमा पनि होइन, यसले ब्रेकआउट दिएको छ। अब एकदमै सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 250 हो है एकेपिएलको, एकदमै short term, very short term हेर्नुहुन्छ भने 250 र त्यस पछाडिको टार्गेट भनेको 280सम्मको टार्गेट चाहिँ एकेपिएलमा राख्न सक्नुहुन्छ। अहिले मार्केट पनि बढ्दो क्रममा छ, अहिले यो रेन्जमा भनेको तपाईँले होल्ड गर्दा राम्रो हुन्छ है त। त्यस पछाडि एचआइडिसिएलको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ, एचआइडिसिएल है त, एचआइडिसिएल है साथीहरू। अब एचआइडिसिएलमा त आज लगभग सर्किट लेभलमा भनौँ न 8% भन्दा माथिको ग्रो भएको छ है। एचआइडिसिएलले एउटा डबल बटमको चाहिँ ब्रेकआउट दिएको छ, एकदमै राम्रो प्याटर्न देखिन्छ है साथीहरू एचआइडिसिएलमा।
तपाईँले एचआइडिसिएललाई चाहिँ राम्रो वाच गर्न सक्नुहुन्छ, वेट गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यो बढेर गयो भने अबको टार्गेट भनेको 290सम्मको target, short term selling target पनि 290देखि त्यस पछाडिको टार्गेट भनेको 320सम्मको राख्न सक्नुहुन्छ एचआइडिसिएलमा। राम्रो खालको प्याटर्न चाहिँ बनेको छ एचआइडिसिएलमा है। तपाईँहरूले होल्ड नै गर्दा राम्रो हुन्छ एचआइडिसिएल पनि। सर नमस्कार, हाथोइ राडीको बारेमा राम्रो बुझाइदिनु न प्लिज सर भन्नुभएको छ। हाथोइ हेरौँ है त, हाथोइ हेरौँ है त। अब हाथोइमा पनि राम्रै मोमेन्टम छ। मैले तपाईँहरूलाई हिजो अस्तिको लाइभ भिडियोमा पनि बताएको थिएँ। यो सपोर्ट एरियामा सपोर्ट लिएर 1300मा सपोर्ट लिएर फर्केको छ। अब तपाईँले हेर्नुहुन्छ भने अबको टार्गेट हेर्नुहुन्छ भने तपाईँले 1470 फर्स्ट सेलिङ टार्गेट तपाईँले 1470तिरको हेर्न सक्नुहुन्छ। हाथोइमा पनि अप्पर ब्यान्डको ब्रेकआउट छ, राम्रै खालको मोमेन्टम चाहिँ यसले पनि देखाइरहेछ है हाथोइमा। सर हाइड्रोको सेकेन्ड क्वार्टरको रिपोर्ट कहिलेसम्म आउँछ भन्नुभएको छ। अब आउँछ, आइसके पछाडि म त्यसको रिपोर्टहरूको बारेमा पनि भिडियो बनाउनेछु, हामीसँग च्यानलमा रहिरहनु होला है। एचएलआई सर भन्नुभएको छ, एचएलआई हेरौँ है त। एचएलआईमा पनि एकदमै राम्रो मोमेन्टम देखिराखेको छ। आज पनि यसले इन्ट्राडेमा राम्रो ब्रेक दिएको थियो, लगभग 500सम्म पुगेको थियो, पछि केही करेक्सन दियो होइन। तर ओभरअलमा के छ भन्दा यसमा पनि राम्रो मोमेन्टम चाहिँ देखिन्छ। एउटा राम्रो डबल बटनको प्याटर्न बनाएको छ, त्यसको ब्रेकआउट पनि दिएको छ। अहिले तिनटै मुभिङ एभरेजबाट 20, 50 र 200 दिनको भन्दा माथि छ भनेपछि यसमा राम्रो सेन्टिमेन्ट छ। फर्स्ट सेलिङ टार्गेट भनेको अब तपाईँले 520को टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ एचएलआईमा है त। भोलि किन्नको लागि जेबिएलबी र युएसएलबीमा फर्स्ट सजेक्सन गरिदिनु, कम्पेयर गरेर मिड टर्मको लागि भन्नुभएको छ। युएसएलबी है, जेबिएलबी र युएसएलबी भन्नुभएको छ है। युएसएलबी हेरौँ है त पहिला। मिड टर्मको लागि हो भने चाहिँ तपाईँले युएसएलबी अहिले 1500को रेन्जमा रहेछ यसको प्याटर्न है। जेबिएलबी हेरौँ है त। लगभग तपाईँले जेबिएलबी चाहिँ अझ बेस्ट होला है तपाईँले मिड टर्मको लागि गर्ने हो भने, किनभने यसले अहिले एकदमै राम्रो प्याटर्न बनाएर सपोर्ट लिएर यहाँबाट फर्किन खोजेको छ। तपाईँले दुईटामा कम्पेयर गर्नुहुन्छ भने जेबिएलबी चाहिँ अलिकति बेस्ट हुनसक्छ है त्यो दुईटामा कम्पेयर गर्दा। Thank you sir. MEN averaging गर्दा कस्तो हुन्छ भन्नुभएको छ। एमइएन है, एमइएन। अब एमइएनलाई यो रेन्जमा एभरेजिङ गर्दा हुन्छ, राम्रै हुन्छ है, आत्तिनु पर्दैन। यो रेन्जमा तपाईँले एभरेजिङको लागि सोध्नु भएको छ, एभरेजिङ गर्दा राम्रै हुन्छ। र अबको टार्गेट एमइएनमा भनेको 660सम्मको टार्गेट एमइएनमा राख्न सकिन्छ। एचएलआई भनिसकेँ मैले, एमएचएल भन्नुभएको छ साथीहरूले, एमएचएल हेरौँ है त, एमएचएल। अब एमएचएलले पनि तपाईँको प्रिभियस हाईलाई ब्रेक गरेर माथि गएको रहेछ है। ल हेर्नुहोस्, प्रिभियस हाईलाई ब्रेक गरेर 1050को प्रिभियस हाई थियो, त्यसलाई पनि ब्रेक गरेर नयाँ हाई बनाएको छ, अल टाइम हाई बनाएको छ है। त्यस कारणले गर्दा अब यो अल टाइम हाईमै सस्टेन हुनलाई केही टाइम लाग्न सक्छ। अब भोलि यदि सामान्य करेक्सन आउँछ र 1050भन्दा तलतिर आउने कोसिस गर्छ भने तपाईँले केही प्रफिट बुकको साइडबाट हेर्नुहोला, त्यहाँभन्दा माथि रहँदासम्म तपाईँले वेट नै गर्दा राम्रो हुन्छ एमएचएलमा है। त्यस पछाडि you're great sir, हिजोको तपाईँको एनालाइसिसले आज फाइदामा पनि देखियो भन्नुभएको छ, thank you so much है। सर एमपिएफएल भन्नुभएको छ, ल एमपिएफएल हेरौँ है त, एमपिएफएल। ल त्यही भएर तपाईँहरूले पनि अरू साथीहरूले कमेन्ट फटाफट गर्दै जानु होला है। एमपिएफएल अब मल्टिपर्पज फाइनेन्समा अहिले त्यति राम्रो ट्रेन्ड चाहिँ छैन, नयाँ किन्नको लागि चाहिँ नआत्तिनुहोस्, तर छ भने अलिअलि एभरेज चाहिँ गर्दै जानु होला। यो घट्दो मार्केटमा केही एभरेजिङको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एमपिएफएललाई पनि। र एमपिएफएल अब बढ्दै जाँदा अबको टार्गेट भनेको 750, फर्स्ट सेलिङ टार्गेट तपाईँले 750तिरको हेर्न सक्नुहुन्छ है साथीहरू। त्यस पछाडि पिपिसिएल किन नबढेको होला, यसको टेक्निकल फन्डामेन्टल गरिदिनु भन्नुभएको छ। फन्डामेन्टल त अहिले सम्भव नहोला, टेक्निकल चाहिँ म गरिदिन्छु है साथीहरू, किनभने एउटै स्टकको सबै डिटेलमा गर्न त अब टाइम नहुन सक्छ होइन।
तपाईँहरू आउनु, हाम्रो क्लासमा जोइन गर्नु न, तपाईँहरूलाई आफैलाई म सिकाइदिन्छु तपाईँहरूलाई पर्सनल्ली होइन। त्यसको लागि हाम्रो यो फेसबुकमा म्यासेज गर्दा पनि हुन्छ तपाईँहरूले होइन, अथवा मैले अघि दिएको वाट्सएपमा तपाईँले म्यासेज गरेर पनि जोडिन सक्नुहुन्छ कि। अब पिपिसिएल हेर्नुहुन्छ भने पिपिसिएल 302मा छ। अबको टार्गेट भनेको 320को तपाईँले सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ पिपिसिएलमा है, short term selling target. NFS 1120को by छ, के गर्दा होला भन्नुभएको छ एनएफएस है, एनएफएस है। अब एनएफएस पनि अहिले हेर्नुहुन्छ भने एनएफएसमा पनि त्यस्तो मोमेन्टम छैन होइन, अहिले एकदमै डाउनवार्डमा छ, 780को रेन्जमा छ एनएफएस होइन। अब बढ्दै जान्छ भने तपाईँले यो तल्लो रेन्जमा एकचोटि एभरेज चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। अब तपाईँले 1120लाई नै वेट गर्ने अनि 1200 पुगेपछि बेचौँला भन्नुभयो भने टाइम लाग्न सक्छ, कहिले हो कहिले हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो तल्लो रेन्जमा पनि केही एभरेजिङको साइडबाट चाहिँ हेर्नुहोला र अबको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 1000सम्मको राख्न सक्नुहुन्छ एनएफएसमा है तत्काललाई। खोइ त सर मैले पठाएको कति दिन भयो एमएफआइएलको आउँदैन सर भन्नुभएको छ। आयो ल तपाईँको एमएफआइएल है, एमएफआइएल है साथीहरू, एमएफआइएल। अब एमएफआइएल पनि अहिले के छ त भन्दा लगभग एउटा सपोर्टिभ जोनमा छ होइन, सपोर्ट जोनतिर छ। तपाईँले एभरेज गर्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि नयाँ इन्ट्री गर्न त अहिले सेन्टिमेन्ट बनिसकेको छैन। यो रेन्जमा भनेको तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ। अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 700 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ मञ्जुश्री फाइनेन्समा है त। अरू साथीहरूले सोधेको कतिपयको मैले भनिसकेको छु। एसआइसिएल हेर्नु न सर भन्नुभएको छ, एसआइसिएल हेरौँ है त, एसआइसिएल एसआइसिएलमा पनि राम्रै मोमेन्टम छ। अहिले ग्याप अपमा ओपनिङ गरेर पनि माथि नै क्लोजिङ दिएको छ होइन। भनेपछि अब एसआइसिएलको अब यति बेला अब बिस्तारै डिभिडेन्ड पनि आउला होइन, योभन्दा अघिल्लो वर्ष दिएको थिएन, यो वर्ष डिभिडेन्ड पनि आउला, सबै कुरा राम्रो होला, फन्डामेन्टल पनि राम्रो छ एसआइसिएल शिखर इन्सुरेन्स होइन। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 840लाई तपाईँले हेर्न सक्नुहुन्छ एसआइसिएलमा है त। त्यस्तै फटाफट अरू साथीहरूको हेरौँ। सर नमस्कार, गार्डियन माइक्रो इन्सुरेन्सको आइपिओ एलोटेड भएको कति समय पछाडि डिम्याटमा आउँछ सर, अनि सेकेन्डरी मार्केटमा कहिले आउँछ? स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको बोनस या डिम्याटमा कहिले समय पर्खनु पर्ला भन्नुभएको छ। यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको अब आउँछ, लगभग लगभग अर्को हप्तातिर चाहिँ दोस्रो बजारमा कारोबार हुन्छ, नातिनु होला है, किनभने लिस्टेड हुन टाइम त लाग्छ नि त, त्यो कारणले अर्को हप्ता सम्भवतः यसले दोस्रो बजारमा कारोबार हुन्छ, तपाईँको डिम्याटमा पनि आउँछ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको बोनस या डिम्याट खातामा आउन कति समय लाग्छ होला सर भन्नुहुन्छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको त सम्भवतः आएको पनि हुनसक्छ अथवा आएको छैन भने अब आउँछ, नातिनु होला, आउँछ है, कहिलेकाहीँ ढिलो हुन्छ, आउँछ। सिवाइसिएलको एनालाइसिस भन्नुभएको छ है, सिवाइसिएलको एनालाइसिस है त। अब सिवाइसिएलको एनालाइसिस हेर्नुहुन्छ भने पनि सिवाइसिएल अहिले ओभरअल हेर्दाखेरि यसको प्याटर्न चाहिँ डाउन ट्रेन्ड छ होइन। प्याटर्न हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्ड छ। यो डाउन ट्रेन्डको प्याटर्नलाई ब्रेक गरेर माथि आउँछ भने अबको टार्गेट भनेको 1670.75 देखि 1740.50सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिवाइसिएललाई पनि अहिले चाहिँ होल्ड गर्दै राम्रो हुन्छ है। त्यस्तै बिएनएससी भन्नुभएको छ ज्योतिजीले, बिएनएससी भन्नुभएको छ है। ल बिएनएससी तपाईँहरूले कमेन्ट गरिसके पछाडि भोलिको भिडियो चाहिँ तपाईँले अनिवार्य हेर्नु के साथीहरू, त्यो भयो भने तपाईँको रिप्लाई आउँछ नि त। मैले यहाँ दुःख गरेर तपाईँहरूको स्टकलाई एनालाइसिस गरिरहेको हुन्छु अनि तपाईँले हेर्नु भएन भने त अर्थ छैन नि त होइन। अब बिएनएससी आज राम्रो बढेको छ, लगभग 530मा आएको छ। अब यसको selling target, first selling target भनेको 560, फर्स्ट एकदमै सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने पनि 560लाई चाहिँ तपाईँले बिएनएससीको सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है त। आजसम्म किन कुनै संसदहरूले सेयर बजार बढेन भनेर किन बोल्दैनन् होला, कसैको मुखबाट ताला लगाएको छैन जस्तो लाग्छ। ओ एकदम राम्रो, टाउको दुखाइ छ। त्यही त, एउटा मार्केट बढ्दाखेरि सबैको टाउको दुखाइ हुन्छ, सबै सामान्य जनताले 2-4 रुपियाँ कमाए भनेर उनीहरूलाई पिर लाग्छ। जब मार्केट घट्छ एकदम बेरिस हुन्छ, कोही बोल्नेवाला छैन यहाँ। त्यस कारणले कमाएको रिस गर्ने धेरै छन् साथीहरू, चाहे नेता हुन्, चाहे सांसद हुन्, चाहे नियामक निकाय होस्, यहाँ सामान्य मान्छेले लगानीकर्ताले 2-4 रुपियाँ कमाए भन्ने भए पछाडि ए मिडियामा बोल्ने, संसदमा बोल्ने गर्छन्, तर मार्केट घटेको बेलामा कोही बोल्दैन। अब यस्तै छ नेपालमा है। ओके, त्यस पछाडि सिन्धुको भनिदिनु न टार्गेट भन्नुभएको छ। सिन्धुको हेरौँ है त, सिन्धु हेरौँ है त। सिन्धु पनि अहिले माथिल्लै जोनमा चाहिँ बसिराखेको छ है साथीहरू। मैले बारम्बार भन्दै आएको छु, सिन्धु तपाईँले स्टप लस चाहिँ 1000मा राख्नुहोस्, 1000भन्दा तल नआउँदासम्म तपाईँले वेटै गर्नुहोस्, किनभने इन्डिकेटरले राम्रो देखाइरहेको छ, भोल्युम पनि बिस्तारै राम्रै आएको छ। केही समय यहाँनिर एकुमुलेट हुन्छ भने सिन्धुले फेरि एउटा राम्रो ब्रेकआउट चाहिँ दिन सक्छ। त्यो ब्रेकआउटको आशा चाहिँ हामीले राख्न सक्छौँ। अहिलेलाई 1000भन्दा तल आउँछ भने तपाईँ एक्जिटको लागि हेरिहाल्नुहोस् होइन, धेरै नकुर्नुहोस्, किनभने यस्तो अपरेटरले चलाएको स्टकहरूमा चाहिँ रिस्क बढी हुन्छ र त्यहाँभन्दा माथि रहँदासम्म तपाईँहरू वेट नै गर्दा राम्रो है त। त्यस्तै अर्को साथीले सोध्नु भएको छ बिएफसी भन्नुभएको छ। ल बिएफसी है, ल बिएफसी है साथीहरू। अब बिएफसीमा पनि हेर्नुहुन्छ भने बिएफसी, ओके, बिएफसीमा हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि 620को रेन्जमा छ बिएफसी। अब अरू फाइनेन्समा भन्दा यसले रिपोर्टहरू पनि केही राम्रो निकालेको कारणले अब यहाँबाट यो बढ्दै जाने हो भने अबको टार्गेट भनेको 700 प्लसको टार्गेट चाहिँ तपाईँले बिएफसीमा राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ तपाईँले होल्ड गर्नुहोला। र यदि फेरि घटेर यो तलतिर आउँछ, लगभग 580 भन्दा तलतिर आउँछ भने चाहिँ स्टप लसको साइडबाट पनि तपाईँले हेर्नुहोला है त। ओके, ल नमस्कार सर, हाथोइ भन्नुभएको छ, मैले हाथोइ हेरिसकेँ है साथीहरू। अब ओभरअलमा मैले धेरै जसो हेरिसकेँ होला। एलआइसिएन भन्नुभएको छ, एलआइसिएन हेरौँ है त एउटा, एलआइसिएन। ल अब एलआइसिएनमा पनि हेर्नुहुन्छ भने अहिले डाउनवार्डमा छ। तत्काल हेर्दाखेरि सर्ट टर्म ट्रेडको लागि नयाँ किन्नलाई चाहिँ सेन्टिमेन्ट राम्रो छैन। अब तपाईँसँग छ, होल्डिङमा हुनुहुन्छ भने 1180को फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1250सम्मको तपाईँले टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ। अब यसरी हेर्दा मार्केट एउटा भोल्युमसहित फन्डामेन्टल राम्रा कम्पनीहरू, हाई क्याप सेक्टरहरू पनि बढेर गइराखेको अवस्थामा तपाईँहरूले आफूसँग भएको स्टकलाई होल्ड गर्ने र केही एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। ओभरअल मार्केट चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्टमा छ। र फर्दर तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ ग्रुपमा, क्लासमा भने हामीलाई मेसेज गर्नुहोला वाट्सएपमा अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा मेसेज गर्नुहोला। धन्यवाद।